मुनाले चाहिँ उक्त मोबाइल चाहिँ आफ्नो सासु आमा यानि कि चन्द्रेको आमालाई देखाउन चाहन्थे, तर सासु आमा घरमा नभएपछि चन्द्रेको बुबालाई सोध्नुहुन्छ। अनि त्यहाँबाट चन्द्रेको बुबाले भन्छन्, खोइ कहाँ गएको हो, मलाई त केही थाहा छैन, कसैले कहाँ गएको छु, के काम गर्दैछु भनेर मलाई सोध्ने होइन। म यस्तो काम गर्दैछु, म यहाँ जाँदैछु भनेर गएको भए मलाई पनि तिमीहरूलाई भन्नलाई सजिलो हुने थियो। आफूलाई चाहिँ कहिले आउला र कतै त्यहाँ गएको ठाउँमा उनीहरू दुर्घटनामा पर्यो कि भनेर कति धेरै चिन्ता लाग्छ, तर मेरो कुरा कसैले बुझ्दैनन्, यानि कि मलाई कसैले भनेर पनि जाँदैनन् भन्दै चन्द्रेको बुबाले चाहिँ एकदमै धेरै चित्त दुखाएका हुन्छन्। अनि त्यहाँबाट मुना र आरतीले पनि अबदेखि के काम गर्दैछु, कहाँ जाँदैछु भनेर चाहिँ आफ्नो ससुरालाई भन्ने बाचा गर्छन्। उता चन्द्रे चाहिँ सरसामान मिलाउँदै थिए, त्यतिकैमा त्यहाँ मुनाको बुबा टुप्लुक्क आइपुग्छन्। आफ्नो गर्भवती अवस्थामा भएको छोरीलाई त्यो डिलको घरमा एक्लै राखेको हुँदाखेरि चाहिँ मुनाको बुबा एकदमै धेरै चिन्तित थिए। अहिले चन्द्रे चाहिँ बसाइँ सरेर फेरि मूल घरमा जाने कुरा उनले थाहा पाएपछि मुनाको बुबा चाहिँ एकदमै धेरै खुसी हुन्छन्। अनि त्यहाँबाट उनी चाहिँ घाँस काट्न जङ्गलतिर जान्छन् भने यता चन्द्रे पनि उक्त सरसामान बोकेर चाहिँ मूल घरतिर गएका हुन्छन्। बाटोमा जाँदै गर्दा चाहिँ त्यहाँ चन्द्रेले मुनाले दिएको लाल पूर्जा उनले बाटोमै खसाल्छन्। अब त्यो लाल पूर्जा कसले भेट्ने हो भनेर हामी एकदमै धेरै चिन्तित भएका थियौँ। उक्त लाल पूर्जा झरेको कुरा चाहिँ यता चन्द्रेलाई थाहा छैन। चन्द्रे बाटोमा जाँदै थिए, उनलाई एक्कासी चक्कर लाग्छ र उसको नाकबाट रगत बग्न थाल्छ। उक्त दृश्य चन्द्रेले देखेपछि चन्द्रे पनि निकै नै आत्तिन्छन्। वास्तवमा त्यहाँ चन्द्रेलाई के भएको होला त? त्यो कुरा हामीलाई पनि चन्द्रेले पहिला बताएका छैनन् भने यता चन्द्रेले घरको परिवारलाई उक्त रोगको बारेमा चन्द्रेले केही कुरा सुनाएका छैनन्।